ओहो यो के भन्छ अरे उस फेरि यस्तै के चलफल र भिडभाड चाहिँ। अनि हामी चाहिँ माला कुन मनपर्छ सबै हेरिरहेको छौँ हेर्न चाहिँ। तर पनि हेलो एन्ड नमस्ते guys,
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छौँ।
New day new vlog with family. अनि आज चाहिँ फ्यामिलीहरूसँग चाहिँ भ्लग सुरु भएको छ। अनि सबैजना एकैचोटि भनौँ है ह्याप्पी तिहार भनेर है।
ल
ह्याप्पी तिहार। सो सबैजनालाई फेरि पनि ह्याप्पी तिहार। अनि देश तथा विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनी सबैलाई ह्याप्पी तिहार। अनि एलेक्सले चाहिँ काण्ड गर्नुभयो गाइस, देख्न सक्नुहुन्छ। मम्मी यस्तो काण्ड गर्छ देख्नुभयो नि यसले।
ल
ल यस्तो राम्रो देखियो थियो, अब नराम्रो भइहाल्यो। ल हेर्नु त आन्टी, तपाईँले चाहिँ कसलाई त टिका लगाइदिनु यसपालि?
गइहाल्नु।
टिका तपाईँहरू दुईजनाले चाहिँ कसलाई लगाइदिनुहुन्छ टिका?
कसले लाउने अब हाम्रो हामी दिदीबहिनी लाउने हो, लगाइहाल्नु लाई गरौँ।
अब एकअर्कालाई हेर्नु अनि एकअर्कालाई हो त्यही गर्ने आन्टी। भोलि है आउनु है, थाहा होला नि, भोलि आउनु दुईजनाले एकअर्का
दाइलाई लिएर आउनु, नभए दाइलाई म लगाइदिन्छु, के भयो त? हुन्थ्यो के है, लाए त निधार खाली राख्नुभन्दा है।
लाए त हुन्थ्यो क्या अरे अङ्कल,
तासमा
तर बाबा मान्दै मान्दैन नि,
बाबा मान्नुहुन्न के हो।
बाबा मान्दै मान्दैन कि गयो राततिर दुबई हो त, यो बेलाको तास खेल्छ दिने हो खेल्न बिचरा जेसुकै।
किनकि अब यत्रो वर्ष खाली छोड्नु भएको निधार, तर लाउन चाहिँ मान्नुहुन्न।
सो गाइस हाम्रो मम्मी
ए जितेर आउनुहुन्छ।
चाडबाड बेला
गइसक्नुभयो खेल्न, अङ्कलले चाहिँ हिजै बिहान भन्नुभएको थियो है
त्यो हिजो
तास खेल्न नपाएर बिचरा रुन्छ नि हो त।
तास खेल्ने भनेर।
आउनुहुन्छ यति जितेर अनि वा हेरे भन्नुहुन्छ।
अनि हाम्रो चाहिँ तपाईँहरूलाई म देखाउँछु Sunday, Monday, Tuesday,
नभए हामी दिदीबहिनी लाउने
Wednesday,
Wednesday, Thursday,
लाम्ला लाई गरौँला
Thursday, Friday, Saturday.
Friday, Saturday, ठ्याक्कै एक हप्ता मिलेर जानु लागेको छौँ हामी चाहिँ होइन आन्टी? सन्डे मन्डे
हामी
आज बजार ध्वस्त पारे।
ट्युसडे।
टन्नै भरिया बोक्न जान्छौँ अब।
आज चाहिँ हामी सन्डे मन्डे मिलेर जानु लागेको छौँ सबैजना मिलेर चाहिँ सपिङ गर्नको लागि। एलेक्स यसले मम्मी हिजो के भनेको थाहा, मलाई के किनिदिन्छ भन्दाखेरि आन्टी तपाईँलाई के मनपर्छ नि अरे, यो त सोध्ने भइसक्यो हेर्दा हेर्दै। ल हिँड्नु त जाऊँ मम्मी, हेर्नु त माटो।
लु हिँड त।
सो गाइस अब चाहिँ बेबीले हालिदिन्छु हुन्छ आउनु।
घुम्दै घुम्दै
सो गाइस अनि हामी चाहिँ अब जानु लागेको सपिङको लागि। अनि त्यसपछि गएर दाईहरू चाहिँ खोइ कता गएको छ के मम्मी? मेरो कालो पर्स लिएर आउनु नि जानु झुन्डाउनलाई, त्यहीँ छ त अगाडि त्यो लिएर आइज त, यसरी झुन्डाउने भित्तामा झुन्डा ल्याएछ त। सो गाइस अब चाहिँ जानुपर्ने हुन्छ। अनि ठुला देख्न सक्नुहुन्छ मम्मीहरू पनि राम्रै। हाम्रो मम्मीले चाहिँ गाइस यसरी दिनदिनै हाम्रो पोते लगाइदिएर छुट्याइदिनुहुन्छ, कहिले भाउजूको कहिले मेरो सबैजनाको
लुगा नओढी हिँड्ने नजानी नि हिँड्ने। म त यो भक्क भएर के लुगा
हो।
यो
मन सक्दिनँ सल्लाह हिँड्न। सो गाइस मलाई चाहिँ मम्मीको जुन पनि कुर्ता फिटिङ हुन्छ अनि खुकुलो पनि हुन्छ मस्त, अनि लगाएर हिँडिदिन्छु कि म चाहिँ फेरि मम्मीको मेरो कालो ले।
म यो सलबाट नै हिँड्ने मन आउँछ, बानी भयो।
सो गाइस अब त ब्यागमा चाहिँ पैसा हाल्छु नि त, पैसा खोल्तीमा बोक्नुभन्दा नि मम्मी के छ र यसमा? यस्तो ओइ छ त, हेभी छ त गाइस, यसमा के छ आइदिनु।
सजिलो हुन्छ नि त्यसो।
अनि ओ तिमीहरू दुईजना जान्नु ल पऱ्यो क्या, तिमीहरू दुईजनाको त त्यही त्यहाँ हेर्न। सो अब हामी सन्डे मन्डे ट्युसडे गरेर सबैजना जानु लागेको छौँ एकुन्डा ग्रुप। ल हिँड्नु जाम जाम आन्टी, बस्ने होइन कि हिँड्नु? कहाँ बस्यो तपाईँ? यसरी बस्नु पाइन्छ?
बस्ने त यहाँ शीतल ह
यो भन्छ नजानु है त, हुन्छ अझ हुन्छ अरे जाने हो अब त।
हुन्छ।
ल सो गाइज अब चाहिँ तपाईँहरूलाई बिच बिचमा म देखाउँदै गर्छु।
जाने जान त जाने, अब एकछिन बस्ने क्या।
यो चाहिँ हाम्रो घर यस्तो हुन्छ हालत, यसरी भुराहरू बोकेर हिँड्छ, मम्मीहरूको हालत देख्न सक्नुहुन्छ त्यहाँ। अनि प्रतीक्षा चाहिँ यहाँ चाहिँ हेरिरहेको के भाइ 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 रुक्छ रुक्छ। हिजो गाइज हामीलाई भैलो खेल्ने ठाउँ भैलो हेर्न गएको र, तर हामी त भैलो हेर्न चाहिँ होइन, के के खान पनि गयौँ। अनि यिनीहरूले यस्तो कति मोटो, तिमी मात्र हो कि पातलो, नत्र सबै कुकुर मोटै हुन्छ। अब चाहिँ हिँड्नुपर्ने हुन्छ नि। ल हेर्नु हैरान पार्छन् है भुराहरू हिँडेपछि, त्यही भएर भुराहरूलाई लिएर दिक्क लाग्दैन आन्टी तपाईँलाई यसरी भुराहरूलाई लिएर हिँड्नु?
केटाकेटी हेरेर बस्नुपर्छ घर। हुर्केर मलाई त आनन्द भयो।
आनन्द भयो। अनि मेरो टर्न आयो, मेरो छोराछोरी आउँदैछन् त, ल हुर्काउनु पर्ने, किन
हामीले त त्यस्तो दुःख त दिन्थेन।
त्यो त हुर्किहाल्छ के अरे तिम्रो त के पिर भर यत्र जान
आनन्द हो र? अनि तपाईँले हुर्काइहाल्नुहुन्छ नि, कहाँ आनन्द भनेर बस्यो।
हाम्रो मम्मी त भाग्या भाग्यो चान्समा।
मलाई त आजकल त कुनी कस्तो लाउँछ, झ्याउ लाउँछ।
झ्याउ लाउँछ त्यस्तो नभन्नु न।
होइन होइन भन्न खोजेको त
हेर्नु है भोलि पर्सि भ्लग हेऱ्यो भने उनले पनि ए मलाई आन्टीले यस्तो भन्नुहुँदो रहेछ भन्छन्। भन्नु न, म त भ्लग देखाइदिन्छु अलिकति बुझ्ने भएपछि अनि थाहा पाउनुहुन्छ बल्ल। त्यस्तो भन्नु ल अब हाप्पा हो ल भयो त, यत्रो बढेमानलाई हाप्पा बोकेर हिँड्दा हो त्यो त त्यही हो।
लास्टमा दुःख दिने भनेको आमालाई नै होइन।
ल ल ल ल ल हामी चाहिँ शनिबारसम्मको टिम हिँडेको छौँ आइतबारदेखिबाट होइन आन्टी? आज आइतबारदेखि शनिबारसम्म टक्क।
तर हाम्रो माइ
ओइ ओइ एलेक्स,
ओए
त्यस्तो नगर है, एलेक्स बाटो कट्नु हुन्न कहिल्यै पनि हकानिएर
आमा यो त मम्मी भत्ता जानुभएको त उसलाई पनि भत्तै जानुपर्ने। सो गाइस आजबाट चाहिँ यिनी, अब भोलिबाट चाहिँ यिनी मेरो नन्द हुन्छ।
कस्तो मम्मी उल्टो होला, यता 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 सिधा।
तर सुक्खा त हुँदैन, हुर्के पनि सुक्खा छैन कि।
ए
ओइ त मेरो नन्द होइन भोलिबाट।
आन्टी यो मेरो नन्द होइन भोलिबाट
रेस्पेक्ट गर मलाई अब।
सम्झिने भाइको सबै रेस्पेक्ट गर्नु।
नमस्ते भाउजू।
टुट्यो, भेनाको नाता नि टुट्यो अब।
ओइ साथी भाउजू नभन नि, झ्याउ लाज लाग्छ मलाई, भाउजू नभन है दिदी नै भन। ए झ्याउ
दिँदै देवान अब।
भनेपछि म तपाईँको बुहारी पऱ्यो होइन? त्यस्तो होइन, छोरी नै भन्नु सुहाउँदैन, त्यो भन्नै सुहाउँदैन।
छोरी नै हो।
कहाँको साई के अरे, कहाँको साइनो कहाँ र जुरे भने जस्तै भयो।
ओ के हो रोडा हिँडेको अर्काको रोड हो, हाम्रो बाउको होइन।
खालि यताबाट हिँड न,
अनि हामी सन्डे मन्डे हो नि त, जता हिँड्ने नि हामीलाई फ्री छ क्या गाइस।
यताबाट हिँड।
हामीलाई चाहिँ
अनि अहिले आएर के भन्छ अरे,
मामाजीले लड्ने हो क्या। सो गाइस हाम्रो टिम देख्न सक्नुहुन्छ ग्रुपै। अनि आन्टीले सल जियोस् कहिल्यै छोड्नु हुँदैन।
म सल छोड्दिनँ।
आन्टी सल के अरे अरू आन्टी लभर हो भने कि त आन्टी चाहिँ सल लभर आउनुहुन्छ कि। सो त्यही भएर हामी चाहिँ हिँड्यौँ, कपडा लिन आयौँ, फेरि पनि दिदीकोमै आएँ म चाहिँ।
बानी भएको
मिलाउनु है, म त फेरि भनिदिन्छु, भ्लगमै भनिदिन्छु ठग्नु भयो
ल कि ल।
म त यहाँ केही नि भन्दिनँ, घर गएर मलाई दिदीले मिलाएर पनि दिनु भएन, म अर्कोचोटिदेखिबाट जाँदैन जाँदिनँ।
भनेर। होइन म त अगाडि नै भन्छु, पछाडि भन्नु हुँदैन होइन। अगाडि नै भनेपछि दिदीको चित्त बुझ्छ नि दिदी।
हुन्छ हुन्छ।
अगाडि नै भन्छु, फेरि बेलुका भ्लग हेरेर फोन गर्ने होइन नि त्यहाँ भन्ने बित्तिकै हजुर। अनि हामी चाहिँ यहाँ कपडाहरू हेर्न आएको छौँ। हेरौँ अब कुन मनपर्छ सबै हेरिरहेको छौँ हेर्न चाहिँ। तर मलाई चाहिँ यो मन पर्यो गाइस, के गरौँ, कस्तो राम्रो छ यो सब टी सर्ट होइन। अब दिदीले मिलाएर दिनुभयो भने त म त्यही लैजाने।
उसको लागि 15 रोज्यौँ त्यहाँ।
कस्तो राम्रो, कस्तो मजाले रोज्यो के हो त नि इचु बेबी। ल ल हो यस्तै गर ल, यस्तै यस्तै गरेर बस।
के किन्ने हो?
यस्तो खालको टी सर्ट लगाइदिनुहुन्छ कि राजेशलाई, कस्तो राम्रो के यो बबाल लाग्यो राजेश।
लग्ने हो त्यस्तो?
यो वाला कस्तो राम्रो छ हेर त एकचोटि, मनपर्छ कि नै होइन कि भित्र आएर हेर न, तिमीलाई हुन्छ छैन
खै निकालिदिनु तिमीलाई।
तिनलाई हुने त म दिइहाल्छु, तिनलाई पहिला अरू को कोलाई हुने रोज्छ त तिनलाई हुने म आफै झिकिदिन्छु।
आऊ त। सो गाइस होइन त्यही सानो बच्चाको हो कि चित्त बुझाउनु पर्ने कलर चाहिँ अलिकति उसमा होइन, यो होइन कि यस्तो क्वालिटीमा के
कलर चाहिँ अलिकति उसमा चाहियो क्या, यो सेतो त अति टु मच भयो।
यसैको सानो साइज मिल्यो त के रे निनलाई।
कुन मनपर्छ कलर त्यो तिनवटामा हेर त, कुनै न कुनै त होला।
हो यो
सो गाइस अनि हामी चाहिँ चोइस गर्दैछौँ यहाँ कपडाहरू हेर्नु है त।
मिल्छ, यो कि फोहोर नदेख्नलाई यसलाई
अब कुन हुन्छ हेरौँ है त। कति 50 रुपियाँमा दिनुहुन्छ अरे? 50 रुपियाँमा दिने दिदी? 50 रुपियाँमा दिने हो? दिदी 50 रुपियाँमा दिने हो? 50मा
होइन कि 250 दिने होला।
250मा दिन्छु सो गाइस हामीले चाहिँ यहाँ सामानहरू पनि रोजिसकेको छौँ, के के लियौँ भनेर चाहिँ अब यहीँ नै छ। यो त अब हजुरहरूले सबै आफ्नै भ्लगमा देख्नुहुन्छ सबैजनाको होइन आन्टी के कसो, अनि त्यही भएर भ्लगमै देख्नुहुन्छ।
ठिकै हो, राम्रो। तिनीहरूले सबैलाई किनिदेऊ, इच्छालाई नयाँ ठिकै छ, केही फरक
होइन अब कुरा गरेको र हजुरहरूले भन्नु न,
तर त्यस्तो होइन नि
हामीलाई
ट्याक्कै त्यो उसको
मम्मी,
छोरीहरूले किन्दैनन् केही पनि।
घटाउदिनँ कि मैले। किन्दैन
आमाहरूलाई लिएर आएर, आमाहरूलाई लिएर आएर केही किनिदिएको छैन।
हो चाडपर्वमा त मम्मी तिहारको बेलामा त यस्तो कुरा गर्नु हुँदैन,
छोरीहरूको पछि लाएर आउनु नि बेकारै हो।
तिहारको बेलामा चाहिँ यस्तो कुरा गर्न पाइँदैन। सो गाइस हामी चाहिँ यहाँ रोज्दैछौँ सामानहरू, मम्मीहरू चाहिँ यता हुनुहुन्छ। अनि यो पड्काइदिन्छु जे चिज पनि यो किन्दे ऊ किन्दे भने यसको बेहोरा चाहिँ यही नराम्रो छ। सबै चाहिँ हामी यहाँ सामानहरू हेर्दैछौँ अनि चुज गर्छौँ। अनि दिदीकोमा लिइ पनि सकेको छौँ, सामान चाहिँ यहाँ छ। गाइस भिडभाड चाहिँ देख्न सक्नुहुन्छ बजारको चलफल र भिडभाड चाहिँ। अनि हामी चाहिँ माला लिन आएको, बट ओ my God यो भिडभाड देखेर मलाई त रुन्की हाँसु भयो गाइस। आम्मामामामा कति विधि भिडभाड हौ, रिसै उठेर आउने। आन्टी मालाको रेट के विधि हो? सुनेर झसङ्ग भएर एकलट उठुम उठुम जस्तो फिल हुने जस्तो छ।
टमाटर र प्याज सस्तो रहेछ।
मालाको रेट यति महँगो महँगो छ है, फेरि राम्रो पनि छैन तर महँगो अति नै छ। सो हामी चाहिँ खोज्दै हिँडिरहेको छौँ।
हङकङ बजारमा प्याज र टमाटर सस्तो रहेछ, त्यही
अरू दर्शन सर सन्चै हुनुहुन्छ? हजुर। अनि हामी चाहिँ माला साला लिन हिँड्यौँ। अब हेरौँ मालाहरू हेर्छौँ कस्तो हुन्छ।
के छ?
अनि सामान पनि लिइसकेको छौँ। अनि सामान पनि लिएर देख्न सक्नुहुन्छ ब्याग। अनि त्यहाँ राजेशकोसँग पनि छ। ओहो आज त धनी धनी हो तिमी। अनि आन्टी पनि आउनुहुन्छ। पैसा त है आन्टी एकैछिन खर्लमै केही किने जस्तो लाग्दैन, यति सामानमै 10,000 जान्छ गाइस।
पैसा त कुरा नगर, पैसा त हाम्रो अब उहाँ टिप्ने ठाउँ छ, टिपेर अनि हामीले खर्च गऱ्यौँ के।
त्यही भएर यस्तो हामीलाई पुग्दै पुगेन भनेर। अनि सो अनि हामी सबैलाई सामान लियौँ। बट इच्छालाई चाहिँ इच्छाको बाबाले कपडा किनेर पठाइदिनु आउनुभएको छ अरे। सो त्यही भएर उसलाई चाहिँ लिन आउँदै हुनुहुन्छ। अब दाजुभाइलाई चाहिँ किनिदिन्छु भन्दाखेरि पर्दैन भने अब छोरीलाई मात्रै भए पनि धन्दा किनिदिनु लागेछ नि, त्यही हो ठुलो कुरा। सो यो चाहिँ फोनमा बोल्दैछ, यसलाई नि हो लकी हो कि यो चाहिँ यसलाई चाहिँ फोन गरेर बोलाउने यताउति गर्नुहुन्छ नि त। त्यही भएर हामी सो सामानहरू पनि त लिइसकेको छौँ। यो फलफुल लिइसक्नु भयो आन्टी तपाईँले? ए कस्तो हो त? ए पर्दै त बसेको म त तैँले फलफुल किनेछस् भनेर झन्डै च्याप चुप पारिदिएको थिएँ जस्तो हुन्छ दिमाग बेला बेलामा गाइस। अनि झन्डै अन्त अर्को
आज मैले पानीको जार बोकेर हिँडेँ कि अर्काको बिहान डढेर भरेको उहाँ डिको के अरे गौरीहाटमा पानी भरेको, अनि 5-6 वटा बोतल जार लिएर गएको थिएँ एउटा बहिनीको, रोटी पकाउने बहिनीको, अनि एउटा भाइले त मेरो भनेर हालिदिएछ।
हो। अनि तपाईँको त ए त भएछ त्यसो भए आन्टीलाई चाहिँ काइ त भएछ गाइस। सामान लिएँ, यति सामान लिँदा पनि ओ अहिले कपडाको रेट बढेको सुन्दा त घरमा पनि ढलम ढलम जस्तो लाग्छ।
अर्काको बोकेर हिँड्ने त्यति महँगो, आगुन परम त झन् महँगो हुन्छ।
कति महँगो भयो आन्टी? अब परारबाट किन्न सकिन्न। फुल चाहिँ गाइस मैले बिहान सस्तो पाउँदाखेरि नकिने धेरै पछुताएँ।
कपडाहरू लिएर जानुहुन्छ? मैले कति कुरा बोक्ने अरे
अनि अहिले चाहिँ माला कति महँगो, 1000 रुपियाँ अरे केजीको।
गाडी लैहाल्छ त।
बिहान 600 बजी थियो गाइस, त्यति बेला लिइनँ, अहिले चाहिँ पछुताएको म पनि।
ठिकै छ, फुल राम्रै छ र नराम्रो छैन,
बिहानको झन् राम्रो थियो नि आन्टी, मैले यसलाई फोन गरिहालेको त्यही भएर। अनि अङ्कलले थोरै हुन्छ भन्नुभयो, लाटा आधी केजी नै बोकेर आउनु पऱ्यो। सो गाइस केही छैन, अब फुलसुल लियौँ।
केही हुन्न, पुग्छ अब त्यति हो।
अनि इच्छुको चाहिँ हामी बाबालाई कुरिरहेको छौँ। अनि ऊ चाहिँ इच्छु चाहिँ बाबासँग जान्छ, त्यसपछि प्रतीक्षा, मम्मी, एलेक्स हामी सबैजना जानुपर्ने हुन्छ।
धेरै गरेर
तिमी चाहिँ किन सेन्टी भाइरसमा छौ? तिमीले झन् सबैभन्दा महँगो कपडा पाइछौ।
छैन म सेन्टिमा।
छैन? यत्रो कपडा बोकेर नि सेन्टी हुन त कहाँ भएर होइन, आफूलाई अट्ने भए त हुन्थ्यो सबै भनौँ न, अट्दैन, गाह्रो छ।
यो दुइटा मात्र अट्दैन, यो दुइटा मात्र अट्दैन, अरू त
यहाँ चाहिँ अनि मेरो छ चारवटा, अरू अट्छ।
हामीलाई लैदिए त हुन्थ्यो के अरे, लैदिनु हुन्न होला।
सो अब हेरौँ है त सक्नुहुन्छ खै कस्तो किन्दैन, फेरि यही जिनकै पठाइदिएछन् गाइस।
अस्ति नैको कपडा छ त अनि फेरि
सो इच्छाको बाउले 1000 रुपियाँ दिए इच्छालाई, है आउँछ।
भयो छोरी
उसले पनि 1000 रुपियाँ भन्दा त त्यो लुगा छोडिदियो कि बा।
त्यो नि मम्मी छोरी पैसा चिन्ने भइदियो।
हेर त गदगद भयो।
ए 1000 रुपियाँको मुखै दिन नपाएको थियो र गत भएन।
इच्छाले फालिदियो अनि केही नि हुन्न।
अहिले त कमाएर कति त्याज्यले त्यसले त्यसलाई बरु फुरुटी किनिदिनु पाए हुन्थ्यो, लास्टै भोक लाग्यो तौलो बरु
सो गाइज इच्छा चाहिँ पैसा लिई बाउसँग गएर। सो गाइज अनि सामानहरू लियो। अनि एलेक्स चाहिँ हेलो, तिमीले मलाई भोलि के दिन्छौ नि सानो?
जाम जाम
के दिन्छौ? के दिन्छौ?
गाडी किन्छ गाडी। यस्तो भन न, 5 रुपियाँ दिन्छु भन न।
के दिन्छु? होइन कि के भने भन न, मुखले भन न, के दिन्छौ रे? के दिन्छ भनेर सोधेछु। सो गाइज अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। सामान पनि हेर्न आइसकेको छौँ र देख्न सक्नुहुन्छ चुराहरू। अनि इच्छुले चाहिँ भाउजूको लागि पनि लिइदिएको चाहिँ चप्पल, म चाहिँ भाउजू आएपछि नै दिन्छु भनेर अहिले म चाहिँ किनिनँ। अनि मम्मीले चाहिँ लिइदिनु भएको छ भाउजूको लागि पनि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ चप्पलहरू हेर्न कस्तो राम्रो के यो चप्पल कस्तो राम्रो है, यो चप्पल चाहिँ कस्तो राम्रो लाग्यो मलाई। सो मम्मीले चाहिँ भाउजूको लागि चाहिँ त्यही दिइदिनु भएको छ, बट कलर डिफ्रेन्टमा चाहिँ दिनुभएको छ। अब हेरौँ यहाँ सामानहरू हेर्दैछौँ अङ्कलकोमा। के लिनु लानुभयो मम्मी तपाईँले? टिका सिका चुज गर्दै हुनुहुन्छ। अनि त्यहाँ देख्न सक्नुहुन्छ बाहिर तिनीहरूलाई चाहिँ छोरीको सिट्ट भएर बसेछन् सबैजना। अनि अब अरू के लिनु अब त्यति हो। हेर्नु त औँठीहरू सबै लिनुभयो मम्मीले चाहिँ। अब हामी घरतिर जानुपर्ने हुन्छ। सुनको हराइमा डर छैन भन्नेवाला हो, कमाल। हराइमा डर छैनवाला सुन लिनुभयो गाइस मम्मीले चाहिँ। र सामान पनि लियौँ। के को हेलो हेलो हो र के हो इच्छे? तेरो बाबाले त भ्लग हेऱ्यो भने म त यहीँ सराप दिन्थेँ। कस्तो रिस उठ्यो मलाई त त्यो मान्छे, त्यो कसम मेरो त पारा तातेको गाइस भन।
मलाई त यो खुट्टा दुखेर हिँड्नै, मलाई यो दुखेर हिँड्नै हुन्न भाइ, म त्यही भएर कहीँ हिँड्नु
मलाई त्यस्तै भयो भए आन्टी यो चप्पलले। सो गाइस आज मम्मीले चाहिँ खै के भएछ, आज त सबैजनालाई सामान किनिदिनु भयो। अब यति बेला मलाई चाहिँ किन किनिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ कराउनुहुन्छ नि, फेरि मम्मीलाई किनिदिन चाहिँ मलाई चाहिँ किन किनिदिनुहोस् भन्नुहुन्छ मम्मीको डाइलग के।
किनिन्छ
इच्छालाई अङ्कलले किनिदिनु भएको थियो, मम्मीले किनिदिनै पर्दैन थियो, किनिदिनु भयो। तर के पनि भन अङ्कलले त भन्ने नपनि किनेर पठाएन।
इच्छालाई कसलाई किनिदिन्छ त?
अहिले के इच्छालाई चप्पल किनिदिएको होइन नि त नि, अनि एलएसलाई चप्पल, अनि त्यसपछि दाइलाई, अनि भाउजूलाई पनि चप्पलै हो कि।
नितेलाई?
भाउजूको लागि किनिदिनु भयो अरे मम्मीले नि, आफ्नोलाई पनि किन्दै हुनुहुन्छ फेरि औँठी सौठी ब्रान्डेड।
ए लक्ष नितु आएपछि भाग दिने रे।
तिहारको भाग दिने र गाइस हाम्रो चाहिँ त्यस्तो चलन छैन, मान्छे भए दिन्छ, मान्छे नभए त के हाल्नु र आन्टी। मान्छे अब त्यस्तै त्यस्तै छ।
दिदिराखेँ।
अनि आज चाहिँ हाम्रो केही नभए पनि 10,000 रुपियाँ खर्लमै पारेर आयो, तर केमा खर्लमा पाऱ्यौँ थाहा छैन।
चप्पल किनिदिएको के हो इच्छाले दिनलाई?
सो हो। अनि अरू हामीले
हामीले सोधेको छैन बाबा।
कस्तो राम्रो
सोध्यौँ,
सासु बाजुलाई नै
एउटै कि आफ्नो साइज बोक्छिन् कि आज मैले चाहिँ जान्ने भएर भाउजूको साइज हालिदिएको कि। त्यही भएर त मैले 38 राखिदिएको नि मम्मी, तपाईँलाई त 40 हो नि भनिदिएको मम्मीलाई चाहिँ। अनि मम्मीले पनि लिनुभयो आफ्नो अलिअलि सामान। सो अब जानुपर्ने हुन्छ। दिएको छ अनि जुस बाँड्दैछौँ सबैजनालाई सामानहरू पनि लिएँ। अनि यहाँ चाहिँ फुलहरू पनि लिएको थियौँ, अनि फ्रुटीहरू सबैजनाको लागि भनेर। अनि सन्तोष पनि अब एकछिनमा आउँछ होला सायद।
बेबीलाई
अनि आज के भइरह मेरो दिमाग खलबली भइरह, मैले जहाँ पनि यस्तै गरेँ कि यहाँ मात्र होइन कि पैसामा कि आज मेरो दिमाग खलबली भइरहेको छ।
बाउनु
अनि मैले फेरि फोन पे गरेर आएछु। मेरो बुद्धि देखाउनु मम्मी यस्तो राम्रो
के फोन पे गरेर
दुध भएको के नानी। सो अनि मम्मी चाहिँ जुस खाँदै हुनुहुन्छ। खै टेस्ट गरौँ थोरै।
यो त्यहाँ राखिदिनु त मम्मी। ऊ त्यो मिट्टी हो के
ओहो कस्तो मिठो रहेछ नभन्दै गोबा लास्ट मिठो है। सो एलएसले पनि खाँदैछ।
झोलामा
अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। दाइ चाहिँ लिन आउँदैछ,
होइन, हाम्रै हो, दुइटैको हो।
दुइटैको हो क्या त्यहाँनिर चाहिँ। अनि के भन्छ र अब चाहिँ घर जानुपर्ने हुन्छ। सन्तोष लिन आउँछ भने नि मम्मी, अनि दाइ आउँछ। आमा हाम्रो मम्मी त कस्तो कालो देख्नु किन हो?
राजेशले खाना कति आत्तिएको बिहान बाटोमा
फोन गर्नु पाउँदैन अगाडिबाट गाडीमा जाने। तिम्रो चाहिँ किन खाएको त नि बाटोमा?
हो त नि।
आफू चाहिँ खाना हुने, हामीलाई चाहिँ किन आत्तिएको भन्नु खोल्छ न, किन आत्तिएको अरे राजेशले खानालाई हामीलाई त्यस्तो अनि आफूले चाहिँ पुरै खाइरहन्।
उनको छैन, छैन।
आफूले नखाएको भए भन्न मिल्थ्यो, हेर तिमीले नि खाइछौ अनि किन भन्छौ? कति आत्तिएको आउँथ्यो नि बाटोमै खाएको अरे राजेशले हामीलाई यस्तो भन्छ त्यो बेला बेला।
मान्छेलाई पानी तिर्खा लाएर लास्टै भन्नु।
अनि हपहप्पी बस जस्तो अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ।
मलाई त कति तिर्खा लाग्यो, हेर्नु तिर्खा लाग्यो मलाई त, हेर्नु गोटा खानु मर्ने बेला भएको मलाई त।
तिर्खा लाएर मर्ने बेला हुन लाग्नु भयो। घर आएँ अनि सन्तोष पनि आयो, गाडी लिएर आएको थियो लिनको लागि चाहिँ। अनि यहाँ सामानहरू लिन लागेको छौँ सबै। एले आलु खै त झोला ल्याउ सानो, हुन्न बाहिर जा पाइदिएर राख्नुहुन्न कि लिएन?
झोला यता ल्याऊ।
यसले त सबै देखाइदिन्छ क्या गाई, जसको बानी यस्तो नराम्रो छ यसको हेबिट। रोक त चुप्पो लाएर लिएर हिँड है खुसुक्क। आओ सबै हो लिएर हिँड, झोला चाहिँ सबै हुन् क्या सपिङ गरेको जति चाहिँ। सो अनि हाम्रो घरको कुकुरलाई पनि स्वागतम छ हाम्रो घर।
ल हेलो हेलो।
बेला बेला हामीले मैले बोक्न मिल्दैन हेर, गाह्रो पो छ त। ल झार त अब रोके रोके सन्तोष, ल बाई भनिदेऊ, बाई सन्तोष भनिदेऊ।
बाई जाइयो।
घर आउने होइन, आउने होइन बिचरा कुकुर तिहार
अहिले आउँछु, भोलि बिहान आइपुग्छु। एउटा काम छ कि फेरि।
हो त्यस्तै हो। बेला बेला हाम्रो कुकुरहरूको चाहिँ काम चलिरहन्छ, तर हामीलाई केही मतलब छैन होइन। हामी भनेको अब यस्तो डर हो नि त, त्यही भएर अब एकछिनमा भेट्छु। घर पनि आइपुगेँ अनि सामानहरू पनि लिएर आयौँ ल हिँड्नु मम्मी। है आज त थाकियो गाइस, हामी हिँडेको अहिले होइन है मम्मी, आमामा हिँडेको चाहिँ बिहानै हो। लियोलाई भोक लाग्यो होला, लु लु गरिरहेको छ उसले चाहिँ। त्यो सामानहरू पनि लिएर आयौँ। यहाँ आयो
ए यहाँ रहेछ
सामानहरू सबै यहाँ छ। अनि प्रतीक्षा आन्टी सबैजना यहाँ छन्। इच्छाको कपडा हेरौँ न, अरूको त हेर्न मिल्दैन। इच्छाको चाहिँ बाबाले के सपिङ गर्दैछन् हेरौँ न, देखा त इच्छु के के सपिङ गर्दैछन् बाबाले, देख हेरौँ त्यहाँ।
त्यहाँ छैन हाम्रो सामान, यहाँ छ त यहाँ। यो मसलामा के लक्ष्मीको नि छ सामान?
ओहो यो के भन्छ अरे उस आमा फेरि यस्तै के सिम फेरि ल अब खै अर्को हेरौँ त।
नबिग्रिने भयो यसमा यो दबाई हो,
हुडी यो त ठ्याक्कै आले लाउँदा रहेछ हुडी चाहिँ फेरि के अरे आफू जो आफू खालि निरो नि गाइस। यो कपडा अहिलेसम्म दुईचोटि दुईवटा सेट भयो मम्मी, अति धेरै
यो कसको?
त्यो आन्टीको हो, यो मेरो हो।
छ नि सबैको आफ्नो भाग लगा।
यहाँ राख्ने यो लैजान एउटा
मैले लिएर आएको थिएँ त, मैले एक दर्जन लिएर आएको थिएँ त, खोइ त त्यो चाहिँ एक दर्जन
यहाँ के एउटा यहाँ झिक्नु छ, यहाँ झिक्नु छ तिम्रो सामान?
के एक दर्जन?
छ, मैले एक दर्जन छु कि त्यहाँ रहेछ ल।
आधी दर्जन हो यो, मैले के के छ झिक्नु लक्ष्मी?
सो गाइस ल झिक्नु बस्नु न, अहिले चिया चिया खानै छ अझै आन्टी नआत्तिनु।
ल मम्मी एउटा त्यो दिनु न।
सो अरू देखाउन नमिले पनि यिनीहरू चाहिँ देखाउन मिल्छ।
होइन आत्तिया
यो चाहिँ भाइ मसलाहरू किनेँ मैले चाहिँ, अन्त त्यो ग्रिन कलरको सबै मेरो झोला हो है। सो भाइ मसला अनि त्यसपछि गयो केरा, अनि माला त पुरै नगरौँ गाइस, यति महँगो छ नि के मम्मी। ल यो फ्रिजमा राख्न त उइला, यो उइला भन्छ हुन्छ। सो अनि अब चाहिँ हामी भर्खरै आइ नझिक्न किन झिक्ने हो त, जहिले पनि त ठुलो ठुलो सोरा बोला लगाउँछ नि यो एलेक्सले, तँलाई चप्पल पनि बगाएर आइस अझै। अनि सो अनि इच्छाको चाहिँ जान्छ सपिङ यत्रो धेरै गरिदिनु भएको थियो। अनि हामी सबैजना यहीँ छौँ। सो गाइस चाहिँ खै देखाउ देखाउ एउटा नयाँ चप्ली किनेपछि अनि त्यसपछि चाहिँ लगाएर टक्क लाएर हिँडेपछि आज बेबीलाई सपिङ धरो भयो। कसको चप्ली हो नि? तिम्रो हो? ल लगाऊ, ल चप्ली लगाऊ। खै देखाउ देखाउ यहाँ कस्तो चाहिँ के, आहा कस्तो राम्रो देखेको बेबीलाई चप्ली। सो गाइस बाई। सो नयाँ चप्पल लाएर ढल्काउँदै हिँड्नुभएको छ उहाँ चाहिँ। अनि अहिले यसलाई इच्छालाई चाहिँ चप्पल किनिदिनु, चप्पल किनिदिनु भएको थियो। अनि दाइहरूलाई चाहिँ सानो सानो थोरै थोरै सामानहरू लिएर आयौँ अनि सबै चिजहरू पनि लिएर आयौँ। अनि अब चाहिँ लगभग लगभग अँध्यारो पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। हामी जान चाहिँ बिहानै गएको थियौँ, तर अहिले चाहिँ 5 5:30 जस्तो लगभग त्यस्तै समथिङ चाहिँ भइसकेको छ क्या अहिले चाहिँ। अनि यसलाई चाहिँ कपडा फेरेर फेरि डुल्नको लागि हिँडिसक्यो। अनि उसले चाहिँ के सोचिरहेको छ भने उसलाई किनिदिएको कपडाहरू चाहिँ बर्थडेको लागि किनिदिएको रहेछन् मलाई भन्ने थिङ्किङ एलेक्सको चाहिँ। उसले चाहिँ मेरो बर्थडे कहिले हो र दिदी, मेरो बर्थडे कहिले हो र भनिरहेको छ। बर्थडे आउनु चाहिँ उसको अझै लगभग 20 देखि 21 दिन बाँकी छ अझै बर्थडे आउन। बट उसले चाहिँ अहिलेबाट चाहिँ मेरो बर्थडे कहिले हो, मेरो बर्थडे कहिले हो भन्छ कि। अब बच्चा त हो नि, बच्चालाई बर्थडेमा अब एक्साइटमेन्ट हुन्छ, खुसी हुन्छ, के के हुन्छ नि त। अनि त्यही भएर सो अब बेलुका चाहिँ मालाहरू पनि उन्नुपर्ने हुन्छ, तर माला उनेको चाहिँ भ्लगहरू यसमा आउँदैन, किनभने भ्लग आउने टाइम पनि भइसकेको छ अनि अँध्यारो पनि भइसकेको छ, त्यो कारणले गर्दा चाहिँ यसमा चाहिँ आउँदैन गाइज। सो अर्कोमा चाहिँ आउँछ। र फेरि डुल्न हिँडी छैन, मम्मीले चिया बनाउनु दिनु। यहाँ आऊ त, यहाँ आउनु।
तिमीलाई के हामीले के आज किनिदिएको गिफ्ट के बर्थडेमा दिने है? यता हेर न, फेरि यसो माथि भन्दा म त दिन्न बर्थडेमा पनि, ल रिटर्न दिन्छु, बर्थडेमा दिने हो। यहाँ भन नि, यहाँ तिम्रो गिफ्ट कहिले दिने रे? बर्थडेमा दिने। अनि भोलि नदिने? भोलि चाहिँ नदिने। मम्मी एलेसले ल्याइदिएको गिफ्ट बर्थडेमा दिने रे एलेसले भनेको। बिचरा थाहा नभएर उसलाई अनि बर्थडेमा दिने भनिरहेको छ उसले चाहिँ, बट बर्थडेमा चाहिँ होइन। सो गाइज आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.